स्टुडेन्ट लाइफमा सबभन्दा गाह्रो भनेको नै एउटा गाक्को फी जम्मा गर्नलाई हो। सो गाक्को फी चाहिँ 10 लाख हाराहारीको गाक्कोमा पढ्दै हुनुहुन्छ भनेको त्यो 10 लाख रुपियाँ चाहिँ कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले अब कल्पना गर्नुहोस् कि एक दिन रातभरि नसुतिकन सो बिहान आएर गाक्कोमा, सो गाक्कोबाट सिधै फेरि अर्को काममा गएर अनि बल्ल घर जान पाउनुहुन्छ भनेदेखि कस्तो गाह्रो हुन्छ होला। सो त्यो एउटा कल्पना पनि गर्न सक्नुहुन्न होइन।
सो कतिलाई यस्तो प्रब्लम होला क्या। सो स्टुडेन्ट लाइफमा यति धेरै स्ट्रगल हुन्छ। सो यो चाहिँ कसैले व्यक्त गरेर पनि बुझ्न सक्दैन। सो यसलाई एक्सप्लेन गरेर पनि सकिँदैन।
हेलो, नमस्ते everyone, welcome back again, next day next vlog। अनि डेली भ्लगमा तपाईँहरूलाई सबलाई स्वागत छ। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला अनि एउटा लाइक दिएर मिठो एउटा कमेन्ट छोडिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। सो त्यही पनि हो, आज रेगुलर भ्लगमा अब भर्खर म उठेँ हिँड्दैछु। सो अनि डेली भ्लग्समा के कस्तो हुन्छ होइन, तपाईँहरूलाई मैले सधैँ देखाएर नै रहेको छु। सो जापानमा चाहिँ विद्यार्थी जीवन हजुरहरूले सोचेको जस्तो सजिलो छैन। सो किन छैन
त्यो सबै म आज तपाईँहरूलाई डिटेल्समा भनिदिन्छु। सो तपाईँहरूले सोच्न पनि सक्नुहुन्न होला, त्यस्तोसम्मको कठिन अवस्थाहरू पनि आइपर्छ क्या स्टुडेन्ट लाइफमा चाहिँ। सो त्यो सबै मैले भोगि नै रहेको छु। सो त्यसमा पनि भोगेर पनि मैले आफैले ह्यान्डल गरिरहेको छु होइन। सो अहिले पनि ह्यान्डल स्टिल गरिरहेको छु। सो के कस्तो समस्या आइपर्छ त्यो सबै आज डिटेलमा कुरा गर्नेछौँ। So let's go.
तपाईँहरूले सोचिरहनु भएको होला होइन, जाने आउने पैसा कमाउने टन्न पैसा हुन्छ भनेर सोच्नु हुँदैछ भने त्यो चाहिँ पक्कै पनि गलत हुन्छ। किन भन्दाखेरि जापानमा चाहिँ पैसा मात्रै नभएर
भाषा, एकदमै भाषा बनाउनु जरुरी छ। सो त्यसको लागि चाहिँ जेएलपिटी एनइचीसम्म नभएसम्म भाषा बुझ्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। सो त्यो लेभलसम्म पुग्नलाई चाहिँ एकदमै कडा मिहिनेत गर्नुपर्छ होइन। सो त्यो कडा मिहिनेत गर्दा पनि त्यो एनइची नपाउनेहरू पनि धेरै छन् क्या। र पनि भाषा मात्र बुझेर नि भएन, सो सर्टिफिकेट पनि एकदमै जरुरी छ जापानमा चाहिँ। सो त्यो भएको कारणले मिहिनेत चाहिँ एकदमै गर्नुपर्छ। सो अनि अर्को आयो पार्ट टाइमको कुरा।
सो अनि आरुबाइतो गर्दाखेरि चाहिँ जम्मा हप्ताको 28 घन्टा मात्रै हो। सो त्यो 28 घन्टामा नि कति घन्टा तपाईँ उभिनुहुन्छ भनेर सोध्नुहुन्छ होला भन्दाखेरि अब त्यो 28 घन्टा काम गर्दा पनि सो यस्तो धेरै शरीरहरू थाक्छ कि, यस्तो धेरै शरीरहरू थाक्छ कि होइन।
अहिले पनि मेरो यो माथि कम्मरभन्दा माथि चाहिँ तपाईँहरूले नसोचेको हुन्छ नि, कम्मर पनि त्यस्तै दुख्ने भइसकेको छ। सो अनि प्लस अनि यो कम्मरभन्दा मुनिको खुट्टा चाहिँ यस्तो पेन हुन्छ, बिहान उठ्दाखेरि उठ्न पनि मन लाग्दैन क्या। सो अझै पनि त्यो अब त्यो चाहिँ के भएर अब किनभने हामीले घाम पनि भेट्दैन। सो भिटामिन डीको एकदमै कमी हुन्छ। सो एकदमै धेरै प्रब्लम हुन्छ। सो अहिले नै यसलाई केयर गर्न सक्नु भएन भने चाहिँ भोलि पर्सि ठुलो समस्या आउन सक्छ है। सो मैले नि एकदमै केयर गर्छु। सो भिटामिन डीहरू चाहिँ किनेर खाने गर्छु। सो कतिलाई यस्तो प्रब्लम होला क्या। सो स्टुडेन्ट लाइफमा यति धेरै स्ट्रगल हुन्छ। सो यो चाहिँ कसैले व्यक्त गरेर पनि बुझ्न सक्दैन। सो यसलाई एक्सप्लेन गरेर पनि सकिँदैन। सो त्यही नै हो। सो अहिले म यहाँ स्टेसनमा आइसकेको छु। सो अब एकछिन अलिकति अगाडि जाउँ अनि बोल्नुपर्छ।
सो अहिले चाहिँ बिहान बिहानै जेएलपिटीको क्लास लिन जाँदा चाहिँ बब्बाल गाह्रो हुन्छ यार। सो सबै चिज अब बिहानै हुन्छ होइन। सो क्लास लिन जाँदाखेरि चाहिँ अब अहिले चाहिँ रोड चाहिँ खाली खाली देख्छ। सो 12 बजे, 12:30, 1 बजेतिर चाहिँ के हुन्छ भन्दाखेरि अलिकति धेरै भिड हुन्छ नि त यहाँ। सो अहिले चाहिँ अब क्लास लिन जाँदैछु म। सो एकदमै हार्ड छ लाइफ गाइस, सोचेको जस्तो पैसा कमाएर
बोकेको छ, प्लान बोकेको छ, यस्तो त्यस्तो भनेर नसोच्दा नि हुन्छ। यस्तो स्ट्रगल छ कि, यस्तो स्ट्रगल छ कि होइन, त्यो कसैले देख्दैन क्या। सो अब त्यो भन्छ नि, त्यो दुःखको कुराहरू त कसैले देखाउनु खोज्दैन नि त यहाँनिर। सो त्यही नै हो है। सो अलिकति अगाडि जाउँ। सो let's see आज के के हुन्छ, सबै त्यो कुरा भनिहाल्छु तपाईँहरूलाई।
एलपिटीको क्लास हेरौँ न, सर चाहिँ आएको छैन, अब एकछिनमा आउँछ यहाँनिर। So all right guys, welcome back again, अनि फेरि पनि स्वागत छ। सो बिहानको क्लास चाहिँ सकिसकेको छ। सो अनि 1 घन्टा अगाडि नै छोडिदिएको भएर सो फेरि 1 घन्टा चाहिँ टाइम छ मसँग, सो भ्लग बनाइहालौँ भनेर। सो अनि त्यही भएर चाहिँ नि अब यहाँ बसेँ होइन, एउटा पार्क आएको छु, यहाँ पार्क जस्तो ठाउँ छ। सो यहाँ बसेर मस्त भिडियो बनाऊँ भनेर सोचेँ। सो त्यही नै हो। अनि त्यसपछि के हो भन्दाखेरि स्टुडेन्ट लाइफमा चाहिँ किन गाह्रो हो भन्दाखेरि अझै पनि 2 वर्ष बसिसकेँ। सो 2 वर्ष बस्दा पनि मसँग अझै पनि ऋण छ। अनि चाहिँ मैले चाहिँ अझै पनि ऋण तिरेको छैन भन्दा चाहिँ मान्छे हाँस्छ होइन, महिनामा त्यत्रो लाख लाख रुपियाँ छाप्छ, लाख लाख रुपियाँ कमाउँछ होइन, लाख लाख रुपियाँ चाहिँ तैँले छाप्छ भन्छ, तर त्यो लाख लाख रुपियाँको भागबन्डा कसरी हुन्छ त्यो कसैले पनि बुझ्दैन क्या। किन भन्दाखेरि होइन, त्यो लाख लाख रुपियाँ नै मैले सबै भाडा तिरेर अनि त्यसपछि स्कुल फी जम्मा गरेर अनि त्यसपछि चाहिँ हाम्रो हुन्छ नि सबै चिजहरू चाहिँ मैले त्यसबाट नै म्यानेज गरेर फोन बिल भयो, अनि त्यसपछि अब मेरो भिसाको अप्लाईको लागि भिसाको पैसा भयो। सो अनि त्यसपछि फेरि अब आउँछ अर्को के भन्दा होकेन्सो भन्छ यहाँनिर, इन्सुरेन्स पनि सो तिर्नुपर्ने हुन्छ। सो यस्तो यस्तो प्रब्लमहरू चाहिँ यति धेरै हुन्छ कि त्यो हुन्छ नि तपाईँहरूलाई अब त्यो सोच्नै सक्नुहुन्न क्या, कल्पना बाहेकको कुरा हो क्या, किनभने यहाँ आएपछि मात्रै भोगिन्छ नि त। सो सबै कुराहरू त्यस्तो त्यस्तो कुराहरू भन्दा चाहिँ मान्छेहरूले ए तैँले चाहिँ यस्तो गरिस् त्यस्तो गरिस् होइन, त्यत्रो कमाएछस्, त्यस्तो ल्याएछस्, त्यो ल्याएछस्, त्यो बोकेर हिँडेछस्, नयाँ नयाँ लुगा लाछस् भन्ने कुराहरू देख्छ, तर त्यो सबै स्ट्रगलहरू चाहिँ देख्दैन। सो त्यो स्ट्रगलहरू चाहिँ देख्दैन क्या। सो स्टुडेन्ट लाइफमा सबभन्दा गाह्रो भनेको नै एउटा गाक्को फी जम्मा गर्नलाई हो। सो गाक्को फी चाहिँ 10 लाख हाराहारीको गाक्कोमा पढ्दै हुनुहुन्छ भनेको त्यो 10 लाख रुपियाँ चाहिँ कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले अब कल्पना गर्नुहोस् कि एक दिन रातभरि नसुतिकन सो बिहान आएर गाक्कोमा, सो गाक्कोबाट सिधै फेरि अर्को काममा गएर अनि बल्ल घर जान पाउनुहुन्छ भनेदेखि कस्तो गाह्रो हुन्छ होला। सो त्यो एउटा कल्पना पनि गर्न सक्नुहुन्न होइन। सो त्यस्तो त्यस्तो प्रब्लमहरू चाहिँ यहाँ धेरै नै आइपुग्छ। सो त्यस्तो प्रब्लमहरूबाट फेस गर्नलाई चाहिँ तपाईँहरूले आफूले नै एकदमै अहिलेदेखि नै म्यानेज र पैसाहरू चाहिँ सङ्कलन गर्नु भएन भने फेरि भोलि पर्सि त्यो गाक्को फी तिर्नै सकिँदैन। जस्तै अब गाक्को फी 5 महिना मात्रै बाँकी छ भन्दाखेरि त्यो 5 महिनाभन्दा अगाडिदेखि नै मैले जम्मा गर्न सक्नु पऱ्यो होइन। सो गाक्को फी त्यसरी चाहिँ जम्मा गऱ्यो भने चाहिँ बल्ल गाक्को फी 10 लाख रुपियाँ तिर्न सकिन्छ क्या। सो गाक्को फीहरू भयो, त्यसपछि रुम भाडा भयो, त्यो भनेको एकदमै टाइममा तिर्नुपर्ने पैसा हो। सो त्यही नै हो, अब जति दुःख गरे पनि जति जे गरे पनि होइन, सो त्यो सबै आफ्नै लागि हो। सो स्ट्रगल चाहिँ गर्दै जानुपर्छ। सो जापान आएर मात्रै पनि हुँदैन, सो पैसा पनि जोगाउनु पर्छ। सो पैसा नै भोलि पर्सि भएन भनेदेखि के भ्यालु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो त्यही नै हो। सो पैसा चाहिँ अब जम्मा गर्न एकदमै गाह्रो छ। तपाईँहरूले जापान सोचे जस्तो सजिलो छ भन्नु होला, आइफोन किनेछ साथीले, फल्ना यो गराएछ त्यो गराएछ भनेर सोच्नुभयो होला। त्यस्तो सोचेर आउँदै हुनुहुन्छ, त्यस्तो मान्छे पैसै पैसा छ भनेर सोचेर आउँदै हुनुहुन्छ नि, त्यो मान्छे चाहिँ गलत हो भनेर चाहिँ म भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरूलाई मैले रेगुलर भ्लगमा पनि देखाइरहेको छु स्ट्रगल कस्तो हुन्छ के हुन्छ भनेर है। सो एकदमै गाह्रो छ गाइज स्टुडेन्ट लाइफमा चाहिँ, विद्यार्थी जीवनशैली जीवनलाई चाहिँ यति गाह्रो छ। अबको 2 वर्ष मिहिनेत गरौँ, हेरौँ के हुन्छ, वर्किङ लाग्छ कि लाग्दैन। सो त्यही भएको कारणले चाहिँ अब अलिकति अहिले चाहिँ धेरै स्ट्रेस छ मलाई पनि होइन। सो स्ट्रेस भए भए पनि मैले चाहिँ भ्लग चाहिँ बनाइरहेको छु। सो किनभने यसमा मेरो इन्ट्रेस्ट छ होइन। सो त्यो भएको कारणले चाहिँ मैले बनाइरहेको छु। सो त्यही नै हो, हेरौँ भोलि पर्सि अब चाहिँ नि वर्किङ लागेपछि चाहिँ राम्रो हुन्छ भन्ने आशा छ। किन भन्दाखेरि अब वर्किङ लाग्नलाई पनि त अब पहिला सुरु सर्टिफिकेटहरू आफूले स्ट्रङ बनाउनु पऱ्यो। सो त्यो भएको कारणले चाहिँ अलिकति मिहिनेत गर्दैछु। सो बिहानै अब क्लास लिँदैछु होइन। सो दिउँसै क्लास, बिहानै क्लास, सो एकदमै क्लास लिइरहेको छु। त्यो अलिकति फ्री हुने टाइममा चाहिँ मैले भिडियो बनाइरहेको छु। सो त्यही नै हो। सो आजलाई यति नै गरौँ। सो प्लिज मनपर्छ भने एउटा लाइक अनि सब्सक्राइब गरिदिनु होला। सो तपाईँहरूलाई कस्तो कस्तो कन्टेन्टहरू मनपर्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। सो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। सो प्लिज एउटा लाइक चाहिँ गरिदिएर जानु होला भन्दै सो यो भिडियोलाई यहीँ सकाउँछु। सो हामी भेट्नेछौँ फेरि नेक्स्ट भिडियोमा। सो नेक्स्ट भिडियोहरू चाहिँ बबाले आउँदैछ। सो त्यसको लागि चाहिँ पर्खेर बस्नु होला। सो अनि सब्सक्राइब गरेर ट्याक्क बेल आइकनलाई दबाएर राख्नु होला, ताकि मेरो भिडियो ट्याक्क अगाडि आओस् अनि तपाईँहरूलाई सबलाई थाहा होस् कि जापान कस्तो टाइपको छ भनेर है। सो अहिले चाहिँ यति नै गरौँ guys, bye bye, see you next भिडियोमा भेट्नेछौँ, बाई।